होइन, नानी नाम भनिदिनु त।
मेरो
अम्बिका घरती। अनि के छ, कस्तो भइरह तिज, कस्तो भयो?
दामी।
हो, तिजमा व्रत बस्या? तिजमा व्रत बस्या हो कि होइन?
फाइनल भनेर।
एकदमै रमाइलो भइराखेको छ। गीतहरू गायिकाहरूले गीत गाइरहनु भएको छ। अब यहाँ दृश्य पनि मैले देखाइराखेको छु र तपाईँ भएको ठाउँमा पनि तिज मनाइरहनु भयो होला होइन, व्रत बसेर मनाउनु भयो होला, कोही व्रत बस्नु भएको छैन होला। जहाँ जसरी भए पनि यो तिजलाई चाहिँ एकदमै रङ्गिन गरेर मनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते साथीहरू, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। सुरुमा ह्याप्पी तिज भन्न चाहन्छु यहाँहरू सम्पूर्णमा। र आज महिला दिदीबहिनीहरूको महान चाड तिज र यतिखेर भने म एउटा प्रोग्राममा छु, रिलेसन एफएमको तिज विशेष कार्यक्रममा म छु र यहाँको माहौल तपाईँलाई म देखाइराखेको छु। ल हेर्नु साथीहरू, ट्याक्क लाएर हाम्रो नानी के छ बताइदिउ, के अरे तिम्रो नाम?
ऋतु।
ऋतु। ऋतु भन्ने बित्तिकै मलाई एउटा गीतको याद आउँछ, ऋतुहरूमा तिमी है। विजय आउन।
यात्रा सफल गरेर आउनुभएका गायक हुनुहुन्छ। समाजको हरेक कार्यको निमित्त अहोरात्र खटिनुहुने व्यक्तित्व अझ भनौँ रिलेसन आफ्नै सहकर्मीलाई पनि सहयोग गर्नुपर्छ ढिलो आएको कारणले गर्दा। र फिल्मी पार्टीबाट उहाँले पत्रकारिता गरिराख्नु भएको छ। तपाईँ हाम्रो हरेक कुराहरूलाई गायकज्यूहरू सबिन न्यौपाने अनि अभिभावक पनि भन्नुपर्छ व्यवसायीहरूको। उहाँलाई हाम्रो यो मञ्चमा अन्तर्मनदेखि नै स्वागत अभिवादन गर्दछौँ। र फेरि पनि हामी तपाईँको माझमा अब
तिम्रो नाम के अरे? के अरे तिम्रो नाम?
यसै बिचमा मैले देखिराखेको छु सरसफाइ अभियन्ता श्री ज्ञानेन्द्र राज पाण्डेज्यू, ज्ञानेन्द्र राज पाण्डेज्यूलाई पनि मजाले चटपट खाएर जिब्रो पड्काएर बस्नु भएको थियो होइन, त्यसैमा चाहिँ स्वाद लिनु होला तपाईँ।
बबाल डान्स है।
उठिरहेको यो टाढी बजार पछिल्लो समय केही हद युकेबाट अस्ति भर्खर मात्रै आउनुभएको छ आफ्नो पर्फर्मेन्स दिएर। ट्र्याक मिलाउनै बाँकी।
हाम्रो नानी होइन, नानी नाम भनिदिनु त। अम्बिका घरती। अनि के छ, कस्तो भइरह तिज, कस्तो भयो?
दामी।
हो, तिजमा व्रत बस्या? तिजमा व्रत बस्या हो कि होइन? हो।
तर माम चाहिँ खाएन व्रत।
तिमीलाई एउटा कुरो सोध्छु ल, यो जुन तिमीले अहिले रेडी भयो, यो छ नि तिम्रो साडी लगाऊ होइन, यो चाहिँ रेडी हुन तिमीलाई कति टाइम लाग्यो?
मलाई लागेन 10 मिनट।
1 घन्टा लाग्यो अरे नि त।
लागेन, 10 मिनट।
अनि मेकअप गर्नको लागि
मेकअप त लाग्यो आधी घन्टा लाग्यो।
अब तिम्रो कुन कुन गीत हुन्छ यहाँ?
अब यस्तै हो, नचाउने कार्यक्रम हो।
तिमी यति राम्रो हुनुको राज के हो?
भन्दिनँ अहिले म, पछि भन्छु।
ल ल ल ल नभन न।
अहिले भन्दिनँ। यस्तो भन्यो भने त म जस्तो राम्रो भइहाल्छ नि सबैजना।
ल ल ल ल, अब तिम्रो नाच चाहियो है बबाल है।
नाच्न नि पर्छ।
ल
नाच्ने चाहिँ होइन, नचाउने हो अब म।
भात खायो?
छैन, व्रत बस्यो।
ए बेलुका खाने कि के खाने?
बेलुका अब खाने, बेलुका खाने भयो।
ए
अब यति।
होइन, फिल्म पार्टीमा होइन। हाम्रो चाहिँ प्यारो साथी अनिता भट्टराई एकदमै लामो समयपछि भेट भयो। के छ, ठिक छ नि? ह्याप्पी तिज है।
फाइनल भनेर।
एकदमै रमाइलो भइराखेको छ। गीतहरू गायिकाहरूले गीत गाइरहनु भएको छ। अब यहाँ दृश्य पनि मैले देखाइराखेको छु र तपाईँ भएको ठाउँमा पनि तिज मनाइरहनु भयो होला होइन, व्रत बसेर मनाउनु भयो होला, कोही व्रत बस्नु भएको छैन होला। जहाँ जसरी भए पनि यो तिजलाई चाहिँ एकदमै रङ्गिन गरेर मनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि एकदम गजबले मनाइराखेको छु। अहिले यो टाढीमा चाहिँ एकदमै कार्यक्रम भइराखेको छ। त्यसो त पुरै धेरै ठाउँमा कार्यक्रम भइराखेको छ, गीत सुरु भइसकेको छ है।
यस अलिकति छिटो गरिदिनुहोस् है। ल यो मेल भर्सनमा है सबैजना।
लिएर आउनुहोस्। धेरै धेरै धन्यवाद छ। एकचोटि मन पराउनेले ताली मजाले बजाउनुहोस् त कस्तो हुन्छ। ल एकचोटि हल्ला चाहियो चितवनको मलाई एकचोटि प्लिज है। अब माहौल जम्दैछ भन्दै अब भने पोखरा लेखेको छ तिज गीत। योमा चाहिँ के हो भने टाढीतिर घर छ मलाई के को डर छ है, टाढीतिर घर छ मलाई के को डर छ, अब हामी दार्जिलिङमा घुम्न जानुपर्छ। ल जा कतै मजा आउला, आज रमाइलो गर्नुपर्छ भन्दै सानो ट्र्याक प्ले गरिदिनु होला।
भएको थियो। बालेनजीको गीत निकालेको थियो। त्यसपछि नगरपालिकाका नगर प्रमुखहरू यावत व्यक्तित्वहरूको विवादको कारण बन्नुभएको थियो।
आज यो रिलेसन एफएम 88 मेगाहर्ज।
हजुर दिदीको
के प्रस्तुत गर्नुपर्छ नि क्या हो है? हामीले गीत धेरै सुन्यौँ, अब एउटा नाच हेरौँ है।
साथीहरू, यतिखेर चाहिँ म यो कार्यक्रममा छु र कार्यक्रम चलिराखेको छ। अहिले भने म निस्किन्छु होइन। यतिखेर चाहिँ रत्ननगर कला मन्दिरको साथीहरूले बबाल डान्स गरिसक्नु भएको छ। म त्यो डान्सको क्लिप पनि चाहिँ उस गरेको छु होइन। अब भने यहाँ म छुटिन्छु। अनि कस्तो भइरह डान्स, कस्तो भइरह?
डान्स
बबाल। अहिलेसम्म कतिवटा डान्स गर्यो सपना? चर्चित डान्सर सपना।
10वटा डान्स गर्यो।
ल हाम्रो यहाँ तपाईँको नाम के अरे?
आदित्य।
तपाईँको? मेरो नाम श्री विकी तामाङ। सिमरन, के छ डान्स कस्तो भयो?
एकदमै राम्रो भयो, धमाकेदार बब्बाल भयो।
बबाल भयो होइन? ल अब कति बजीसम्म हो?
बब्बाल बब्बाल, अब 1 घन्टा होला सायद।
कति बजीसम्म हो? हो? अब कुन कुन गीत छ?
अब छ 2-3 वटा। अनि
बबाल हो? बबाल खायो ल, खायो के?
यसपालिको तिजमा बब्बाल हान्ने हो।
तिजमा रत्ननगर डान्स सेन्टर कला मन्दिर, रत्ननगर कला मन्दिरले खायो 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 के?
नो, रत्ननगर कला मन्दिर खाइसक्यो,
दसैँ पनि खाने भयो, तिज पनि खाने भयो, तिहार पनि खाने भयो, अब न्यु इयर पनि खान्छ, भ्यालेन्टाइन डे पनि खान्छ।
खाएर त नि यत्रो मोटो भएको नि।
ल बबाल छ नि।
के आउँछ सर?
ल ल भन्नुहोस् के हो, तपाईँलाई कस्तो लागिरह ल भन्नुहोस् यहाँ।
यसो अलिकति थोरै मोबाइल छ हजुर।
बबाल छ नि? हो ठिक छ, डान्स मन पर्यो?
हामी बुढाबुढी।
बुढाबुढी भयो। साथीहरू, यतिखेर म तिजको कार्यक्रममा छु र अब लगभग कार्यक्रम सकिएको छ र मैले जाँदा जाँदै म दुईजना यहाँकै स्थानीयसँग कुराकानी गर्न लागिराखेको छु र यो कुराकानी सँगसँगै आजको यो भ्लग चाहिँ छुट्टिन्छ है त।
मेरो नाम चाहिँ कृष्ण पौडेल, रत्ननगर नगरपालिका 10।
हजुर हजुर, जस्तो अहिले तपाईँ ट्याक्कै यो तिजको कार्यक्रममा आउनु भएको छ, कस्तो लागिराखेको छ यो तिजको कार्यक्रम, कस्तो लागेको छ? रिलेसनले गरेको छ, अर्पणले गरेको छ, आज नेपाली महिला दिदीबहिनीको महान चाड होइन, यसरी चाहिँ विभिन्न कार्यक्रम गरियो, एउटा उत्साहजनक तरिकाले, एउटा चाहिँ हर्ष उल्लासका साथ, कस्तो लागेको छ तपाईँलाई?
पक्कै पनि राम्रो लागेको छ, किनभनेदेखि हाम्रा संस्कृतिहरू, कला संस्कृतिहरू पनि हराउँदै गएको र चाडहरूको पनि महत्त्व घट्दै गएको अवस्थामा यस्ता कार्यक्रमहरूको आयोजना हुनु आफैमा राम्रो कुरो हो।
हजुर हजुर,
यस्ता कार्यक्रमले चाहिँ हाम्रो कला संस्कृतिलाई जोगाउनेदेखि लिएर चाडहरूको महत्त्वलाई पनि दर्शाउने काम गर्छ। यस्तो कार्यक्रमहरू हुनु एकदमै राम्रो हो।
तर जति भनौँ न पहिला जस्तो उत्साह अझै देखिएन भन्ने कुरो आएको छ होइन, किन मान्छे पहिला जस्तो चाहिँ किन यस्तो अझै धेरै हुन सकेन? तपाईँलाई के लाग्छ? चरम आर्थिक अवस्थाले हो अथवा मानिसहरूलाई चाहिँ अब यसरी धेरै इन्ट्रेस्ट नभएर हो? खास कुरा के हो? पहिला जस्तो चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्यो क्या?
पक्कै पनि पहिला जस्तो मान्छेहरूको चाप पनि छैन। अहिले सबै मान्छे बाहिरिएको अवस्था छ।
हजुर
युवा जमात जति सबै बाहिर छ र यहाँ जति पनि भएकोमा पनि अब आर्थिक कारणले पनि अब यो चाडबाड मनाउने कुरा पनि अब अलिकति असम्भव हुन्छ र अनि मान्छेहरू आफ्नो चाहिँ आय आर्जनमै व्यस्त भएको र एकातिर तपाईँको चाहिँ पैसा नहुनु, अर्कोतिर चाहिँ पैसै नभएका कारणले आफ्नै काममा व्यस्त भएको कारणले गर्दा पनि हो।
हजुर
र अनि अलिकति कार्यक्रम जस्तो पहिला जसरी मनाइन्थ्यो त्यो तरिकाको चाहिँ छैन, अलिकति भड्किलो पाराले मनाउँदै आइएको छ पछिल्लो समयमा।
हजुर
त्यसले गर्दा पनि थोरै प्रभावित भएको हो।
नमस्कार, मेरो नाम जनकराज त्रिपाठी, रनपा 7।
हजुर हजुर, जस्तो हजुरको पेसा के पेसा हो हजुरको?
पेसा चाहिँ अहिले म चाहिँ पर्यटन।
पर्यटन व्यवसाय होइन। जस्तो अब अहिले तिज, आज हिन्दू महिलाहरूको चाहिँ एउटा महान पर्व तिज, आज तिजको चाहिँ मुख्य दिन, व्रत बसेर चाहिँ एउटा तिज मनाउनुहुन्छ महिला दिदीबहिनीहरूले होइन। यो तिज को बेला यसरी कार्यक्रम गरिएको छ, कस्तो लागेको छ? थोरै अलिकति तपाईँको धारणा, किनकि तपाईँ कार्यक्रममा पनि आउनु भएको छ, तपाईँको धारणा बताइदिनु न।
यस्तो छ, अब यसमा चाहिँ के छ भन्दाखेरि यो यस्ता कार्यक्रमहरू ल्याउनु चाहिँ अत्यन्त राम्रो पक्कै पनि हो होइन।
हजुर,
यसमा किन भन्दाखेरि यसमा चाहिँ आफूभित्र भएको एउटा क्षमता छ नि होइन, त्यो क्षमतालाई प्रस्तुत गर्ने एउटा अवसर पनि हो।
क्षमता, हजुर
र दोस्रो कुरो विशेष गरी महिलाहरूको चाहिँ चाड भएको कारणले गर्दाखेरि अब महिलाहरूलाई नै प्राथमिकतामा राखेर चाहिँ जुन तरिकाले चाहिँ प्रोग्रामहरू चाहिँ सेड्युलहरू आइराखेको छ, त्यही सिलसिलामा आजको यो जुन हाम्रो एफएम
हजुर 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 हजुर, रिलेसन एफएम।
रिलेसन एफएम गरेको एकदम राम्रो छ, नराम्रो भन्न सकिँदैन, तर अलिकति हो माहौल होला कम देखियो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर, कम देखियो। हजुर।
तर पनि कतिपय कुराहरू केमा आएर जोडिन्छ त भन्दाखेरि विशेष गरी अहिलेको अवस्थामा युवाहरू धेरै नै बाहिरिएको अवस्था छ, यो त्यो यो होइन। तर जहाँ जति हाम्रो क्षेत्रमा छन् नि, त्यो क्षेत्रका चाहिँ विशेष चाहिँ अहिलेका युवा युवतीहरू ले देखाउने आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर चाहिँ एकदम यो चाहिँ एकदम मुख्य इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ।
यस्ता कार्यक्रमले चाहिँ भनौँ न संस्कृतिहरू जोगाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ कि खेल्दैन?
यसमा यस्तो छ, संस्कृति जोगाउने पाटो एउटा भयो, क्षमता देखाउने पाटो एउटा छ होइन। तर के त भन्दाखेरि यसले संस्कृति पनि जोगाउने भयो, प्लस क्षमता पनि देखाउने भयो।
क्षमता पनि देखाउने भयो। हजुर साथीहरू, कुराकानी थोरै मैले चाहिँ उहाँहरूको विचार राखेको थिएँ, यस्ता कार्यक्रम गर्न आवश्यक छ कि छैन, के के महत्त्व छ भनेर। यो विचार पनि आइसकेको छ र अब भने आजको भ्लगबाट चाहिँ म छुट्टिन्छु। नमस्ते।